सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेज लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमको तराईका जिल्लामा अत्याधिक गर्मी, मनसुन सक्रिय हुन अझै केही दिन लाग्ने, वर्षापछि हुन सक्ने बाढी पहिरोको जोखिम न्यूनीकरणका लागि तयारी कमजोर। समन्वय समिति कैलालीको निर्वाचन रोचक बन्दै निलम्बनमा परेका गाउँपालिका अध्यक्षले मताधिकार प्रयोग गर्न नपाए गठबन्धनलाई समस्या, धनगढीका मेयर निर्णायक। 1.5 महिनादेखिको कन्स्ट्रक्सन होलिडेका कारण सुदूरपश्चिम प्रदेशमा पनि पूर्वाधार निर्माणको काम ठप्प, मूल्यवृद्धिको क्षतिपूर्ति हुने गरी समायोजन गर्नुपर्ने व्यवसायीको माग। र कानुनी प्रक्रिया अघि बढाउने सहमतिपछि अछामको विनायकमा मृत फेला परेका शाहीको शव उठाइयो। सत्य तथ्य छानबिन र दोषीमाथि कारवाही गर्न सरकारलाई निर्देशन। दिनेश खबर अब विस्तारमा। अछामको पञ्चदेउल विनायक नगरपालिका 4मा मृत अवस्थामा भेटिएका किशोर विनोद शाहीको शव 5 दिनपछि उठाइएको छ। मृतकका आफन्त र प्रशासनबीच शवको परीक्षण गर्ने, घटनाको छानबिन गर्ने र आवश्यकता अनुसार कानुनी कारबाहीको प्रक्रिया अघि बढाउने सहमतिपछि शव हिजो घटनास्थलबाट उठेको हो। प्रदेश प्रहरी कार्यालयका प्रमुख टीआईजी मोहन आचार्यले शव उठाएर पोस्टमार्टमका लागि जिल्ला अस्पताल मंगलसेन लगिएको बताएका छन्। जेठ 17 गते बेपत्ता भएका विनोदको शव 21 गते घर नजिकैको जंगलमा भेटिएको थियो। मृतकको परिवार र स्थानीयले शाहीको हत्या भएको भन्दै किटानी जाहेरी दिए पनि प्रहरीले जाहेरी दर्ता नगरेको भन्दै उनीहरूले शव उठाउन दिएका थिएनन्। नेकपा एमाले लगायतका दलले नेपाली कांग्रेसका कार्यकर्ताले विनोदको हत्या गरेको आरोप लगाएका छन्, तर कांग्रेसले भने त्यसलाई खण्डन गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले शाहीको हत्या अभियोगमा अनुसन्धानका लागि 5 जनालाई नियन्त्रणमा लिएको छ। घटनापछि पीडितलाई न्याय र पीडकलाई कानुनी कारबाहीको माग गर्दै केही दिनदेखि सडक र सदन समेत तातेको छ। यस्तै सभामुख अग्निप्रसाद सापकोटाले शाहीको मृत्यु भएको घटनाको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारबाहीको प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले उक्त घटनाबाट आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै दोषीलाई कारबाही गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकको विशेष समयमा बोल्दै अछाम क्षेत्र नम्बर 2 का सांसद यज्ञबहादुर बोगटीले शाहीको मृत्युको घटनामा प्रहरीले जाहेरी समेत लिन नमानेको भन्दै सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराएका थिए। नेपालमा आइतबार नै मनसुन भित्रिए पनि सुदूरपश्चिम प्रदेशमा भने अझै मनसुन सक्रिय हुन केही दिन लाग्ने भएको छ। प्रदेशमा मनसुन सुरु नहुँदा तराईका दुई जिल्ला कैलाली र कञ्चनपुरमा गर्मी अत्याधिक बढेको छ। गर्मीले दुई जिल्लाका बासिन्दाको जनजीवन प्रभावित नै बनेको छ। प्रदेशमा मनसुन सुरु भएपछि असारदेखि असोजसम्म सबैभन्दा बढी वर्षा हुने गर्दछ। यो अवधिमा नै तराईदेखि पहाडी जिल्लामा अत्याधिक वर्षाका कारण बाढी पहिरो, डुबानले भौतिक तथा मानवीय क्षति हुने गरेको छ। तर क्षति न्यूनीकरणका लागि तयारी भने पर्याप्त भएको छैन। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
बंगालको खाडीबाट आउने मनसुनी वायु आइतबार नै नेपाल प्रवेश गरेको मौसम विभागले जनाए पनि सुदूरपश्चिम प्रदेशमा भने पश्चिमी वायु अझै सक्रिय रहेकोले वर्षा भएको छैन। मौसम विभागले सुदूरपश्चिम र कर्णाली प्रदेशमा पश्चिमी वायुको प्रभाव कायमै रहेकोले सोमबार भन्दा अगाडि मनसुन सक्रिय हुन सक्ने सम्भावना कम रहेको जनाएको छ। तर सोमबारपछि भने बिस्तारै मनसुन सक्रिय भएर पानी पर्न सक्ने अनुमान रहेको बताउँछन् मौसमविद हिरा भट्टराई।
म चाहिँ के भन्न सक्छु भने यो शुक्रबार चाहिँ सुदूरपश्चिम एरियामा चाहिँ पुग्दैन होइन, त्योभन्दा पछाडिका दिनहरूमा चाहिँ पुग्ने सम्भावना रहन्छ।
सुदूरपश्चिम प्रदेशमा हरेक वर्ष अत्यधिक मनसुनी वर्षाको कारण बाढी पहिरो, डुबान र कटान हुने गरेको छ। गएको मनसुनी वर्षापछि आएको बाढी र पहिरोका कारण सुदूरपश्चिममा 55 जनाले ज्यान गुमाएका थिए भने 26 जना बेपत्ता र 127 जना घाइते भएको सरकारी तथ्याङ्क छ। विपद पूर्व तयारी तथा प्रतिकार्य योजनाको अभावमा कुनै पनि घटना घटेपछि उद्धार तथा राहतमा लाग्नुपर्ने तर जोखिम तथा क्षति न्यूनीकरणका लागि काम हुन नसक्ने अवस्था रहेको देखिन्छ। तर यो पटक भने प्रदेश सरकारले विगतमा भएका कमजोरीबाट पाठ सिक्दै र सबै जिल्लाको तथ्य र तथ्याङ्कको विश्लेषण गर्दै प्रदेश विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2079लाई अन्तिम रूप दिन लागेको जनाएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयका प्रवक्ता विश्वदीप बेसरा।
विपद प्रतिकार्यको लागि आन्तरिक मामिला तथा कानुन मन्त्रालयले विशेष गरेर यो मनसुन पूर्व तयारीको कार्ययोजना बनाउने चरणमा रहेको छ र यो बनाउने क्रममा चाहिँ हामीहरूले अहिले मनसुनमा भएका विभिन्न डाटा विश्लेषण गरिरहेका छौँ। कार्ययोजना हामीहरूले असारको 10 गतेसम्ममा फाइनल गर्ने तयारी छ।
प्रदेश सरकारले विभिन्न 5 क्लस्टरमा तथ्याङ्क संकलन भइरहेको जनाएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षा, भौतिक पूर्वाधार विकास मन्त्रालयले खानेपानी, सरसफाई र पूर्वाधार, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले खाद्य सुरक्षा र पोषण, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले शीघ्र पुनर्लाभको व्यवस्थापन र आन्तरिक मामिला तथा कानून मन्त्रालयले खोज उद्धार, आपतकालीन सञ्चार, बन्दोबस्ती र अन्य सरोकारवाला पक्ष र निकायसँग समन्वय गर्ने हिसाबले विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2079 तयार गर्न लागेको जनाएको छ। पूर्व तयारी अन्तर्गत विपद व्यवस्थापनको क्षेत्रमा काम गर्ने सरोकारवाला पक्षका लागि पूर्वाभ्यास, तालिम र स्रोत व्यवस्थापन गरेर विपद न्यूनीकरण गर्न आवश्यक सबै तयारी गरिने बताउँदै फेरि एकपटक प्रवक्ता बेसरा।
विपदसँग सम्बन्धित क्षमता अभिवृद्धि कार्यक्रमहरूलाई पनि अगाडि बढाउने योजना बनाएका छौँ, जस अन्तर्गत चाहिँ हामीहरूले विपद फोकल पर्सनहरूको लागि क्षमता अभिवृद्धि कार्यक्रम र केही चाहिँ यो विपदसँग सम्बन्धित पूर्व अभ्यास कार्यक्रमहरूलाई चाहिँ हामी कार्यान्वयन गर्ने सोच बनाएका छौँ र यो चाहिँ मनसुनको बिचमा अथवा यो साउनभन्दा अगाडि नै यी कार्यक्रमहरूलाई हामीहरूले कार्यान्वयन गर्नेछौँ।
गएको मनसुनमा सुदूरपश्चिममा विभिन्न विपदका घटनाबाट 660 परिवार प्रभावित भएका थिए। प्रदेशभर विपदका कारण 295 घरमा पूर्ण क्षति र 143मा आंशिक क्षति पुगेको थियो। प्रदेशभर गएको मनसुनी वर्षापछि आएको बाढी पहिरोका कारण करिब 11 करोडको क्षति भएको अनुमान गरिएको थियो। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
कैलालीमा करेन्ट लागेर एक युवतीको मृत्यु भएको छ। जिल्लाको जोशीपुर गाउँपालिका 3 फाटिया बस्ने 20 वर्षीय पूजा कठुरियाको करेन्ट लागेर मृत्यु भएको हो। आफ्नो घर नजिकै रहेको मोटर जडान भएको नल्कामा पानी भर्ने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएकी उनको उपचारका लागि टिकापुर लैजाने क्रममा बाटोमा नै मृत्यु भएको बताइएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। यस्तै दार्चुलामा जलेको अवस्थामा एक महिलाको शव फेला परेको छ। शैलशिखर नगरपालिका 1 बारिलकी 45 वर्षीय अनिभा खडायतको शव फेला परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। घर नजिकैको खरको कुन्युमा जलेको अवस्थामा ती महिलाको शव भेटिएको बताइएको छ। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले स्थानीय वीरेन्द्र खडायत र तुला खडायतलाई नियन्त्रणमा लिएको छ। दुईजनालाई सोधपुछको लागि नियन्त्रणमा लिएको दार्चुलाका प्रहरी निरीक्षक लोकेन्द्र कार्कीले बताएका छन्। घटनाको अनुसन्धानका लागि दार्चुलाका प्रहरी नायब उपरीक्षक प्रत्येक विष्ट नेतृत्वको टोली घटनास्थल पुगेको छ। ती एकल महिलाका श्रीमानको 7 वर्ष पहिले मृत्यु भएको जनाइएको शैलशिखरको वडा नम्बर 1 का वडाध्यक्ष भरत बहादुर खडायतले बताएका छन्। जिल्ला समन्वय समितिको निर्वाचन रोचक बन्दै गएको छ। सत्ता गठबन्धनमा रहेका मोहन्याल गाउँपालिकाका अध्यक्ष निलम्बनमा परेपछि उनको मताधिकारबारे अन्यल भएसँगै समन्वय समितिको निर्वाचन पनि रोचक बनेको हो। सत्ता गठबन्धनमा आबद्ध दलबीच तालमेल भएको छ भने एमाले र नागरिक उन्मुक्ति पार्टीले छुट्टै तालमेल गरेका छन्। जितका लागि 14 मत आवश्यक रहेकोमा सत्ता गठबन्धनसँग 13 र एमाले नागरिक उन्मुक्ति पार्टीसँग 12 मत छन्। मोहन्यालका अध्यक्षले मताधिकार प्रयोग गर्न नपाए दुवै पक्षसँग 12-12 मत रहनेछ। त्यस्तो अवस्थामा स्वतन्त्र रूपमा उम्मेद्वार भएर विजयी भएका धनगढीका मेयर निर्णायक हुने सम्भावना बढी छ। सहकर्मी कमल साउदको रिपोर्ट।
जेठ 30 गते हुने समन्वय समिति कैलालीको निर्वाचनमा जिल्लाका 13वटै स्थानीय तहका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्ष गरी 26 जनाले मतदान गर्न पाउनेछन्। जसमा धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल स्वतन्त्र रूपमा विजयी भएका छन् भने कैलाली गाउँपालिकाका अध्यक्ष रामसमज चौधरी सत्ता गठबन्धन विरुद्ध चुनाव लडेर विजयी भएका हुन्। त्यसबाहेक नेपाली कंग्रेससँग 7, नागरिक उन्मुक्ति पार्टीसँग 7, नेकपा एमालेसँग 5, माओवादी केन्द्रसँग 4 र एकीकृत समाजवादीसँग 1 भोट छ। तर मंगलबार मात्रै मोहन्याल गाउँपालिकाका अध्यक्ष देवीदत्त उपाध्यायले निलम्बन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, निर्वाचन आयोग र सम्बन्धित स्थानीय तहलाई पत्र लेखेको छ। भ्रष्टाचार मुद्दा विचाराधीन रहेकै अवस्थामा निर्वाचित उनी निलम्बनमा पर्ने भएका हुन्। उपाध्यायले अघिल्लो कार्यकाल वडा नम्बर 2 को वडाध्यक्ष रहेका बेला सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याएको भन्दै उनी विरुद्ध अख्तियारले मुद्दा दर्ता गरेको हो। निर्वाचन आयोगका अनुसार उनले जिल्ला समन्वय समिति कैलालीको निर्वाचनमा मतदान गर्न पाउने छैनन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल।
निलम्बन भएपछि त कसरी पाइयो र? निलम्बन भएपछि त सबै सकियो नि, उहाँ घर बस्ने होइन। त्यो त मुद्दा किनारा लाग्न पर्यो नि। निलम्बन भनेको त अभियोग मात्रै हो, प्रमाणित हुनु पर्यो नि। उहाँ अब साबित भयो कानुन बमोजिम भने मात्रै अनि पदबाट मुक्त हुनुहुन्छ। अहिले निलम्बन मात्रै हो।
मुख्य निर्वाचन अधिकृतको कार्यालयले भने निलम्बनमा परेका उपाध्यायसँग मतदानको अधिकार रहेको जनाएको छ। जिल्ला समन्वय समितिको निर्वाचनका लागि काङ्ग्रेस, एकीकृत समाजवादी र माओवादी केन्द्र तथा एमाले र नागरिक उन्मुक्ति पार्टीले तालमेल गरेर उम्मेदवारी दिएका छन्। कैलाली गाउँपालिकाका अध्यक्षले साथ दिए र मोहन्यालका अध्यक्षले मतदान गर्न पाए गठबन्धनसँग 13 र एमाले नागरिक उन्मुक्तिसँग 12 मत हुनेछ। जिल्ला समन्वय समितिमा जितका लागि भने 14 मत आवश्यक पर्छ। मोहन्यालका अध्यक्षले मताधिकार प्रयोग गर्न नपाएपछि सत्ता गठबन्धन र गठबन्धनका विरुद्धमा उम्मेदवारी दिएको एमाले र नागरिक उन्मुक्तिसँग समान 12-12 मत हुनेछ। नेपाली कंग्रेस कैलालीका सभापति नारायण दत्त भट्टको भनाई यस्तो छ।
अख्तियारले अभियोग लगाएन हो, अभियोग प्रमाणित त भएको छैन। त्यस कारणले अब उहाँहरू चाहिँ अदालत जानका लागि जानु भएको छ, के हुन्छ हेरौँ। उहाँहरू अदालत जानुहुन्छ नि, अभियोग प्रमाणित नभइकन कसैलाई अयोग्य ठहर गर्ने छ र? अभियोग लाग्यो उहाँलाई, ठिक छ होइन, उहाँलाई चाहिँ अभियोग लाग्यो, तर अभियोग प्रमाणित नभइकन कसैको अधिकार खोस्ने अधिकार अख्तियारलाई छ र? मलाई लाग्दैन छ जस्तो लाग्छ।
धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल मतदानमा सहभागी नहुने चर्चा छ। मोहन्यालका अध्यक्षले मताधिकार प्रयोग गर्न नपाए हमालले जसलाई भोट दिए उनीहरू नै 13 मतदानका साथ जित्ने सम्भावना छ। तर हमाल अहिले जिल्ला समन्वय समितिको निर्वाचनबारे मौन छन्। यता नागरिक उन्मुक्ति पार्टीका संगठन विभाग प्रमुख लक्ष्मण चौधरीको भनाई यस्तो छ।
अब यता माओवादीहरूले पनि मोटामोटी पोजिटिभ सङ्केत देखाएको छ। त्यसले गर्दाखेरि हुन्छ, अब हामीले स्वतन्त्र उम्मेद्वारको बढी उसमा छौँ, पर्खाइमा छौँ। गोपाल हमाल हजुर, उहाँको सङ्केत छ, म स्वतन्त्र भएर जितेको हुनाले म स्वतन्त्रै बस्छु। यदि हाल्नै पर्यो भने त्यो अवस्था आउँछ भने नागरिक उन्मुक्ति पार्टीलाई हाल्नुहुन्छ भने समर्थन गरेर हाल्नुहुन्छ।
जिल्ला समन्वय समितिको प्रमुख पदका लागि नेपाली कंग्रेसका तर्फबाट पदम कलेर र नागरिक उन्मुक्ति पार्टीबाट इन्द्र चौधरीको उम्मेदवारी दर्ता भइसकेको छ। यस्तै उपप्रमुखका लागि पनि दुईजनाको उम्मेदवारी दर्ता भएको छ। माओवादी केन्द्रबाट खगराज भूषाल र नेकपा एमालेबाट खगेन्द्र खनालको उम्मेदवारी परेको हो। यस्तै अन्य 7 जना सदस्य पदका लागि 14 जनाले उम्मेदवारी दर्ता गराएका छन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।
डेढ महिनादेखिको कन्स्ट्रक्सन होलिडेका कारण सुदूरपश्चिम प्रदेशमा पनि पूर्वाधार निर्माणका काम ठप्प रहेको छ। वैशाख 11 गतेदेखि निर्माण व्यवसायीले गरेको कन्स्ट्रक्सन होलिडेका कारण सुदूरपश्चिममा पूर्वाधार निर्माणका काम ठप्प भएको हो। मूल्य वृद्धिका कारण काम गर्न नसकेको भन्दै निर्माण व्यवसायीहरूले काम ठप्प पारेका हुन्। मूल्यवृद्धिको क्षतिपूर्ति हुने गरी एकमुष्ट रूपमा ठेक्काहरूको मूल्य समायोजन गर्नुपर्ने व्यवसायीहरूको माग छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
निर्माण व्यवसायीहरूले सबै काम रोकेर कन्स्ट्रक्सन होलिडे जारी राखेका हुन्। अत्यधिक मूल्यवृद्धिका कारण काम गर्नै नसक्ने अवस्था आएकाले सरकारले सम्बोधन गर्नुपर्ने भन्दै यस प्रकारको होलिडेको अगुवाई नेपाल निर्माण व्यवसायी महासंघले गरेको हो। ठेक्का लिएको समयभन्दा निर्माण सामग्रीको लागत निकै माथि पुगेकाले धान्न नसकेर निर्माण कार्य ठप्प पार्नुपर्ने बाध्यता आएको दावी व्यवसायीको छ। डिजेल, अलकत्रा, पेट्रोल, ग्यास, फलामजन्य निर्माण सामग्रीको मूल्य अत्यधिक बढेको छ। मूल्यवृद्धिको अवस्था सम्बोधन नभएसम्म निर्माण कार्य सञ्चालन गर्न नसक्ने अवस्थामा निर्माण व्यवसायी छन्। निर्माण व्यवसायी महासंघ कैलालीका अध्यक्ष यज्ञराज उपाध्याय।
चालु आर्थिक वर्षमा जिल्ला दर रेट समिति निर्धारण समितिको बैठक बस्दा 90 रुपियाँ प्रति केजी फलामको थियो भने आज आएर 142 रुपियाँ प्रति केजी पुगेको छ। अब यत्रो डिफरेन्स हुँदा पनि सरकारले कुनै पनि यो मार्केट नियन्त्रण गर्न सकेको अवस्था छैन र व्यवसायलाई मूल्य वृद्धि दिनुपर्छ भनेर हामीले माग गर्दा त्यसको सुनवाई पनि नभएको कारणले गर्दा अहिले हामी टोटली रूपमा कन्स्ट्रक्सन होलिडेमा हो।
निर्माण व्यवसायको कन्स्ट्रक्सन होलिडेका कारण सडक निर्माणदेखि पुल निर्माणसम्मका काम ठप्प छन्। अहिले यस्तै गरी अप्रत्याशित रूपमा मूल्यवृद्धि हुँदा सम्बोधन गर्न 2065 सालमा मूल्य समायोजन मार्गदर्शन 1 जारी गरी निर्माण कार्यलाई निरन्तरता दिइएको थियो। उक्त नजिर अनुसार यसपटक पनि मूल्य समायोजन मार्गदर्शन 2 जारी गर्न महासंघले सरकारलाई अनुरोध गरेको छ। निर्माण व्यवसायीहरूले बीमा निर्देशिका 2078 खारेज।
हुनुपर्ने, सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनमा रहेको विभेदकारी व्यवस्था हटाउनु पर्ने लगायतका माग गरेका छन्। बीमा कम्पनीहरूको स्वार्थमा ल्याइएको बीमा निर्देशिका खारिज हुनुपर्ने उनीहरूको माग छ। नेपाल निर्माण व्यवसायी महासंघका केन्द्रीय उपाध्यक्ष प्रकाश सेठी।
हामीसँग वार्ता गर्ने भनेर विभिन्न चरणमा टिमहरू भइरहेछ। अब उपलब्धि भइरहेको छैन। अब केही कुराहरूमा सकारात्मक भइराख्नु भएको छ। अब हामीको कन्स्ट्रक्सन होलिडे चाहिँ छँदैछ, त्यो मूल्य वृद्धिकै कारण हो, अरू कारण केही पनि छैन।
आर्थिक वर्षको अन्तिममा आएर निर्माण व्यवसायीले निर्माण कार्य नै बन्द गराएर होलिडे आह्वान गरेपछि संघ र प्रदेश सरकारले विनियोजन गरेको पुँजीगत बजेट कार्यान्वयन हुन सकेको छैन। सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनमा दर रेट फरक राखेर साना निर्माण व्यवसायमाथि विभेददेखि ठूला ठेक्कामा कम खरिद रेट र सानामा धेरै खरिद रेट राखिएको भन्दै विरोधमा उत्रिएका हुन्। निर्माण व्यवसायको होलिडेकै कारण पूर्वाधार निर्माणको काम ठप्प भएको बताउँदै प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयका प्रवक्ता मोहन बहादुर कुँवर।
अब सडकतिर के भयो भन्दा यो कन्स्ट्रक्सन होलिडे भनेर मेटेरियल बनाएर कन्ट्र्याक्टरले सारा काम ठप्प राखेका छन्। पेट्रोलियम पदार्थको बढेर डन्डीको भाउ बढ्यो भनेर होइन, उनीहरूले त होलिडे भनेर बसिदिएका छन्। अब त्यसको बारेमा गभर्मेन्टले पनि अब त्यसलाई एड्रेस गरेका छैन।
11औं संशोधनले जेबी सहित 5वटा भन्दा बढी ठेक्कामा सहभागी हुन नपाउने व्यवस्था गरेको छ। 5वटा ठेक्कामा सहभागी हुनुपर्ने व्यवस्थालाई 5वटा ठेक्का सम्झौता बनाउन निर्माण व्यवसायीको माग छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
कञ्चनपुरमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धनगढी उपमहानगरपालिका 7 का 73 वर्षीय भोजबहादुर थापा रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मंगलबार कृष्णपुर नगरपालिका 5 मा C7 प 5547 नम्बरको मोटरसाइकल र सुदूरपश्चिम प्रदेश 02 003 प 9631 नम्बरको मोटरसाइकल ठोकिँदा 4 जना घाइते भएका थिए। दुवै मोटरसाइकलका चालक र पछाडि सवार 2 जना गरी 4 जना घाइते भएको र घाइते मध्येका थापाको मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। घाइतेहरूमा धनगढी 7 का 37 वर्षीय प्रेम थापा, कञ्चनपुरको बेदकोट नगरपालिका 8 का 31 वर्षीय खडक सिंह एर र मजगाउँ आर्मी ब्यारेकमा कार्यरत माइते माझी रहेको प्रहरीले जनाएको छ। उनीहरूको उपचार भइरहेको बताइएको छ। सुदूरपश्चिम प्रदेशको प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्र बेहडा बाबा धाममा गंगा दशहरा मेला सुरु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 16मा रहेको बेहडा बाबा धाममा भक्तजन आउने क्रम सुरु भएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। गत वर्ष कोभिडका कारण गंगा दशहरा मेला हुन नसकेको भए पनि यो वर्ष भने भक्तजनहरूको उल्लेखनीय सहभागिता हुने मन्दिर व्यवस्थापन समितिले विश्वास गरेको छ। यसै सन्दर्भमा बेहडा बाबा धामको गंगा दशहरा मेलाबारे सहकर्मी नारायण अवस्थीले मन्दिर व्यवस्थापन समितिका अध्यक्ष पदमराज जोशीसँग कुराकानी गरेका छन्।
भोलि जेठ 26 गते 12 बजेदेखि हाम्रो दर्शन गर्न चाहिँ सुरु हुन्छ हजुरको।
यसमा भक्तजनहरू भारतको विभिन्न ठाउँबाट आउने गरेका छन्, उहाँहरूको चाहिँ व्यवस्थापन कसरी गरिराख्नु भएको छ दर्शनको?
उहाँको चाहिँ हामीले व्यवस्थाहरू ठाउँ ठाउँमा हाम्रो यो धर्मशालाहरू पनि छन्, अनि हामीले यो बास बस्नको लागि, पसलहरूको लागि, अनि यो खाने व्यवस्था, पानीका व्यवस्था, टोयलेटका व्यवस्थाहरू हामीले अब मन्दिरले सबै चिज चाहिँ व्यवस्था चाहिँ मिलाइसकेका छौँ हजुर। हामी अन्तिम चाहिँ चरणमा चाहिँ पुगिसकेका छौँ।
गएको वर्ष कोरोनाको कारणले गर्दाखेरि मेला गर्न सक्नु भएको थिएन, यो वर्ष भक्तजनहरू कतिको आइराख्नु भएको छ?
भक्तजन उल्लेखनीय छन् हजुर। बिहानदेखि अब मेला चाहिँ भोलिदेखि हो दर्शन गर्ने, भोलि राति 12 बजीदेखि सुरु हुन्छ नि। अहिलेदेखि भक्तजन पुरा ठाउँ ठाउँमा आफ्ना खाना पकाउने, खाने, बस्ने, रुख मुनि ठाउँ ठाउँ आफ्नो आफ्नो व्यवस्था किसिमले कसैले कुण्ड बनाएका छन्, कसैले व्यापार गरेका छन्, कोही बसेका छन्, कसैले भण्डारा लगाएका छन्। भक्तजन उल्लेखनीय भिड छ। मलाई लाग्छ योपालि कम्तीमा पनि 7 लाखदेखि 10 लाखसम्म भक्तजनहरू बेहडा मन्दिरमा दर्शन गर्छन् भन्ने मैले चाहिँ अपेक्षा चाहिँ लिएको छु हजुर।
बेहडा बाबा धामको विशेषता के रहेको छ? भक्तजनहरू किन दर्शन गर्न आउँछन् भन्ने अब मान्यता छ?
यो इन्डियनहरूले नै यो पत्ता लगाएको हुनाले इन्डियनहरूले यसलाई आफ्नो कुलदेवताको रूपमा पुज्ने भएको हुनाले इन्डियनहरू त्यो कारणले यो मन्दिरमा दर्शन गर्न आउने एउटा कारण त्यो हो। अब अहिले नेपालमा पनि हाम्रो प्रचार प्रसार व्यापक भएको हुनाले पशुपतिनाथ जस्तै पनि यो शक्तिपीठ हो, यहाँ हाम्रो मनोकामना पूर्ण हुन्छ, पुरा भएको छ भन्ने किसिमले पनि अहिले नेपालका तपाईँ काठमाडौँदेखि, चितवनदेखि, बेचीदेखि पनि मान्छेले यहाँ व्यापार चाहिँ गर्ने स्टलहरू चाहिँ राखेका छन्। पूर्वदेखिका मान्छेहरू दर्शन गर्नको लागि अहिले काठमाडौँदेखिका मान्छेले 4 दिन भइसक्यो हाम्रो धर्मशाला रिजर्भ, दुईटा कोठा रिजर्भ गर्नु भएको छ दर्शनै गर्नको लागि भन्दा उहाँ काठमाडौँदेखि आउनु भएको छ। अनि महेन्द्रदेखि आउने चाहिँ क्रम चाहिँ सुरु छ। मान्छेले हाम्रो मनोकामना पूर्ण छ, पशुपतिनाथ जस्तै शक्तिपीठ हो, किन हामीले इन्डियामा जाने दर्शन गर्ने, आफ्नै नेपालमा आउँ भन्ने किसिमले पनि अब एउटा यो जनचेतना भएको कारणले पनि मलाई लाग्छ नेपालीहरूमा पनि अहिले उल्लेखनीय बेहडा मन्दिरमा जानुपर्छ, शक्तिपीठ हो, यहाँ गएर हाम्रो मनोकामना पूर्ण हुन्छ भन्ने किसिमले बिहा, व्रतिबन्ध, लाखबत्ती आदि इत्यादिले व्यापक रूपले प्रत्येक दिन, कुनै दिन खाली छैन अहिले हजुर हाम्रो बेहडा मन्दिरमा।
दर्शन गर्न सहज होस् भन्नको लागि तपाईँहरूले आगामी दिनमा के गर्ने सोचिराख्नु भएको छ, के चाहिँ गरिसक्नु भएको छ?
अहिले हामीले भक्तजनलाई गर्मी नहोस्।
भनेर हामीले यो मेन गेटदेखि मन्दिरसम्म एउटा टेन्टको व्यवस्था चाहिँ मिलाएका छौँ। अनि दुईवटा, एउटा नोभा हस्टेल र एउटा निसर्ग हस्टेललाई हामीले चाहिँ दुईवटा चाहिँ अब एउटा अस्पताललाई चाहिँ उहाँले एउटा चाहिँ सेवाको रूपमा चाहिँ उहाँले आफ्नो सेवा दिन चाहिँ सेवा चाहिँ दिनुभएको छ। एम्बुलेन्स सहित कसैलाई अचानक बेहोस हुनुभयो, कसैलाई उपचार गर्ने क्रममा दुईवटा अस्पतालले चाहिँ एउटा सेवा दिइराख्नु भएको छ। दुईवटा एम्बुलेन्स हामीले चाहिँ अब मन्दिर परिसरभित्र चाहिँ खडा गरेका छौँ। 4-5 ठाउँमा चाहिँ हामीले टाढाका भक्तजनहरूलाई खाना खाने व्यवस्था मिलाएका छौँ, सर्वत पानीको व्यवस्था मिलाएका छौँ। धेरै कुराहरू त व्यवस्था गर्न सकेका छैनौँ। अगाडिको हिसाबले अहिले हामी चाहिँ 100मा चाहिँ 75% हामीले भक्तजन सम्पूर्ण चाहिँ सेवा दिने हामीले करिब करिब हामी चाहिँ दिइसकेका छौँ। भक्तजनलाई आजाबुजा गर्नको लागि हामीले लाइनको व्यवस्थाहरू, स्वयंसेवकका कुराहरू, अब 35 जना हाम्रा सशस्त्रका जवानहरू चाहिँ आउँदैछन्, 30 जना जनपदका जवानहरू चाहिँ आउँदैछन्। सुरक्षाको दृष्टिकोणले हामीले सम्पूर्ण व्यवस्था चाहिँ मिलाएका छौँ।
उनी थिए सहकर्मी नारायण अवस्थी, बेहेडा बाबा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष पदमराज जोशीसँग कुराकानी गर्दै। केही खबर संक्षेपमा। कैलालीको गोदावरी नगरपालिकाका विद्यालय आजदेखि बन्द गर्ने निर्णय गरिएको छ। गर्मी धेरै बढेको भन्दै नगरपालिकाले जेठ 26 गतेदेखि 31 गतेसम्म सबै विद्यालयहरू बन्द गर्ने निर्णय गरेको हो। यस्तै कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाका विद्यालयमा पनि अत्यधिक गर्मीका कारण 2 दिन बन्द हुने भएका छन्। नगरपालिकाले बुधबार एक सूचना जारी गर्दै 26 र 27 गते 2 दिन नगरमा रहेका सामुदायिक र संस्थागत विद्यालयहरू बन्द गर्ने निर्णय गरेको हो। धनगढीमा खैरो हेरोइनसहित 3 जना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 1 स्थित सेती प्रादेशिक अस्पताल नजिकैबाट कञ्चनपुरको पुनर्वास नगरपालिका 1 का 42 वर्षीय डबबहादुर तामाङ पक्राउ परेका हुन्। उनलाई पक्राउ गरी थप अनुसन्धान गर्दा धनगढी 2 स्थित त्रिनगर भन्सारबाट पुनर्वास 1 कै 35 वर्षीय कान्छो तामाङलाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। त्यस्तै धनगढी 3 ट्राफिक चौराहाबाट पुनर्वास 1 की 28 वर्षीय अन्जु सार्कीलाई 49,000 नगदसहित पक्राउ गरिएको कैलाली प्रहरी प्रवक्ता प्रहरी नायब निरीक्षक वेदप्रकाश जोशीले बताएका छन्। र कैलालीको एक आइसक्रिम फ्याक्ट्रीमा आगलागी भएको छ। बुधबार बिहान 3:30 बजेको समयमा गोदावरी नगरपालिका 2 CAMA गल्लीभित्र पदमबहादुर बोहराले सञ्चालन गरेको गोदावरी आइसक्रिम फ्याक्ट्रीमा आगलागी भएको हो। विद्युतको तार सर्ट भई आगलागी भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिमको तराईका जिल्लामा अत्याधिक गर्मी, मनसुन सक्रिय हुन अझै केही दिन लाग्ने, वर्षापछि हुन सक्ने बाढी पहिरोको जोखिम न्यूनीकरणका लागि तयारी कमजोर। समन्वय समिति कैलालीको निर्वाचन रोचक बन्दै निलम्बनमा परेका गाउँपालिका अध्यक्षले मताधिकार प्रयोग गर्न नपाए गठबन्धनलाई समस्या, धनगढीका मेयर निर्णायक। 1.5 महिनादेखिको कन्स्ट्रक्सन होलिडेका कारण सुदूरपश्चिम प्रदेशमा पनि पूर्वाधार निर्माणको काम ठप्प, मूल्यवृद्धिको क्षतिपूर्ति हुने गरी समायोजन गर्नुपर्ने व्यवसायीको माग। र कानूनी प्रक्रिया अघि बढाउने सहमतिपछि अछामको विनायकमा मृत फेला परेका साईको शव उठाइयो। सत्य तथ्य छानबिन र दोषीमाथि कारवाही गर्न सरकारलाई निर्देशन। हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश FM 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेज लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।